बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घरका साथी संगी सुन्दर साथजी, सिनगार ग्रन्थको 29औं प्रकरण आज हामी 121 चौपाईदेखि 131 चौपाईसम्म श्रवण गर्नेछौँ। सुरु गरौँ।
धन्न धन्न तुम्हारे ईमान।
धन्न धन्न तुम्हारे ईमान, बोलो श्री अखण्ड परमधाम को। हे ब्रह्मात्मा सुन्दर साथजी, तुम्हारे ईमान, तपाईहरूको विश्वासको लागि पनि धन्य धन्य छ। धन्न धन्न तुम्हारे सहुर, अनि तुम्हारे सहुर तपाईहरूको विचार मनन चिन्तन त्यो धामतर्फको सारा चिन्तनलाई पनि धन्य धन्य छ।
धन्न धन्य धन्य तुम्हारी अकले,
धन्न धन्न तुम्हारी अकले, तुम्हारी अकले तपाईहरूको बुद्धिलाई पनि धन्य धन्य छ।
भले जागे कर जहुर।
भले जागे कर जहुर, कर जाहु जहुर, तारतम ज्ञानको जहुर भनेको प्रकाश हृदयमा राखेर भले जागे, तपाईहरू राम्रोसँग जागृत हुनुभएको छ। अब त्यसैले धन्य धन्य हुनुहुन्छ।
अरस बताए दिया तुमको।
अर्स बताए दिया तुमको, अरस परमधाम बताए बताइएको छ, दिया स्पष्ट पारिदिएको छ, तुमको तपाईहरूलाई परमधामको विशेषता अब सम्झाइदिएको छ।
और बताए दई बादत।
और बताए दई वाहेदत्त, और अनि बताए दई स्पष्ट पारिदिएको छ। वाहेदत्त भनेको अद्वैत परमधामको भूमिका कस्तो छ भनेर प्रष्ट पारिएको छ।
सहुर इलम कुञ्जी सबदै।
सहुर इल्म कुञ्जी सबदै, सहुर भनेको विचार गर्ने क्षमता, इल्म भनेको ज्ञान ब्रह्मज्ञान, कुञ्जी भनेको चाबी, सबदै सबै दिएको छ। विचार गर्नको लागि मनन गर्नको लागि के दिनुभयो? तारतम ज्ञान रूपी चाबी पनि दिनुभयो।
बैठाए माहे खिलवत।
बैठाए माहे खिलवत, अनि माहे खिलवत मूलमिलावमै बसेको जस्तो गराइदिनु भयो, अनुभव गराइदिनु भयो।
यता मता जिन दिया।
यता मता जिन दिया, यता मता यति धेरै ठुलो सम्पदा तपाईहरूलाई दिनुभएको छ, परमधामको दिव्य सम्पत्ति।
तिन आप देखावत केती बेर।
तिन आप देखावत केती बेर, धामधनीले यति ठुलो सम्पत्ति दिनुभएको छ, तिन त्यस्ता प्राणप्रियतमले आप देखावत आफ्नो दर्शन गराउनको लागि केती बेर कति समय लाग्थ्यो र तत्क्षण दर्शन गराउन सक्नुहुन्थ्यो।
पर तुमे राखत दौके दरम्यान।
पर तुमे राखत दौके दरम्यान, पर परन्तु तुमे तपाईहरूलाई राखत राखिदिनु भएको छ, दौके दरम्यान दुईको बीचमा मध्यमा राखिदिनु भयो। के के दुईको मध्यमा? परमधाम अनि संसार। परमधामको चिन्तन पनि गर्ने र संसार पनि हेर्ने, यी दुवैको बीचमा राखिदिएको हुनाले हामीलाई संसारले कहिलेकाहीँ कहिलेकाहीँ भुलाउने गरेको हो।
ना तो क्यों रहे मोह अंधेरा।
नातो क्यों रहे मोह अन्धेर, नातो नत्र भने त क्यों रहे कसरी रहन सक्थ्यो र मोह अन्धेर, अज्ञान रूपी मोह अन्धकार हृदयमा किन रहन सक्थ्यो र तारतम ज्ञान पाएर पनि।
बडाई तुम्हारी सबका मिने।
बडाई तुम्हारी अखण्ड मिने, बडाई भनेको महिमा, तुम्हारी तपाईहरूको अखण्ड परमधामको महिमा महानता स्पष्ट पारिदिनु भयो धामधनीले।
निपट दई निहायत।
निपट दई निहायत, निपट भनेको नितान्त, निहायत भनेको पनि त्यही बिल्कुल नितान्त रूपमा जस्तो प्रकारको बडाई महिमा परमधाममा छ त्यस्तै नै महिमा यो संसारमा पनि गराइदिनु भयो।
तुम्हें खुदा कर पूजसी।
तुमे धनी कर पूजसी। अब तुमे तपाईहरूलाई संसारका जीवहरूले जो अखण्ड मुक्तिको स्थान प्राप्त गर्न सक्नुभएको छ उहाँहरूले धनी परमात्मा कर पूजसी पूजा गर्नेछन् परमात्मा सम्झेर।
ऐसी और न काहू सिफत।
ऐसी और न काहू सिफत, ऐसी यस्तो प्रकारको सिफत भनेको महिमा प्रशंसा और न काहू अरू कसैको पनि भएको छैन।
ऐसी होई न होसी कबहु।
ऐसी हुई न होसी कबहु, ऐसी यस्तो प्रकारको अवस्था हुई न भएको पनि छैन, न होसी कबहु न भविष्यमा हुनेछ। ब्रह्मात्माहरूको यति ठुलो महिमा गाइएको छ।
जो तुमको दही साहेबी।
जो तुमको दही साहेबी, जो जुन तुमको तपाईहरूलाई दही दिलाइदिनु भयो, साहेबी भनेको बडाई, प्रभुत्व, महिमा, अपरम्पार महिमावान बनाइदिनु भयो धामधनीले।
ए सुध अजु तुम्हें न परी।
ए सुध अजु तुमे ना परी, ए भनेको यो कुराको, शुद्ध भनेको शुद्धि पहिचान, अझ अझै पनि, तुमे तपाईहरूलाई, ना परी हुन सकेन, यो कुराको पहिचान अझै हुन सकेन।
शुद्ध आगो तुम्हें होएगी।
सुध आगो तुमे होएगी, सुध शुद्धि जानकारी पहिचान, आगो आनेवाला दिनमा आउने दिनमा पछि तुमे होएगी तपाईहरूलाई प्रष्ट पहिचान हुनेछ, थाहा हुनेछ।
तुम खेल में आए वास्ते।
तुम खेल में आए वास्ते, तुम तपाईहरू खेलमै यो संसार रूपी खेलमा नाटकमा आए आउनुभएको छ, वास्ते त्यसै कारणले गर्दा
करी कायम जिमी आसमान।
करी कायम जिमी आसमान, करी गरिदिनु भयो धामधनीले कायम अखण्ड जिमी आसमान, यो सम्पूर्ण पातालदेखि तमाम ब्रह्माण्डहरूको खेलहरूलाई पनि, यहाँका जीवहरूलाई पनि, नश्वर जगतका जीवहरूलाई पनि अब अखण्ड मुक्तिको मार्ग दिलाएर भिस्तमा अखण्ड आनन्दको मुक्ति स्थानमा पुर्याइदिनु भयो।
तिन सब में खुदा तुमको किए।
तिन सबके धनी तुमको किए, तिन सबके ती सबै जीवहरूको परमात्मा बनाइदिनु भयो धामधनीले।
बीच सरवर लाहुत सुभान।
बीच सर्भर लाहुत सुभान, बीच लाहुत भनेको परमधाममा जसरी, सर्भर भनेको बराबरी, सुभान भनेको मालिक, धामधनीको जस्तो प्रकारको स्थिति छ परमधाममा। परमधाममा ब्रह्मात्माहरूले जसरी धनीलाई मान्नुहुन्छ त्यस्तै नै गराइदिनु भयो संसारको जीवको लागि पनि अखण्ड मुक्ति स्थानमा तपाईँहरू पनि परमात्मा स्वरूप हुनुभयो।
सो भी पूजे तुम्हारे अकस को।
सोभी पुजारे पूजे तुम्हारे आकाशको, सोभी ती सबै जीवहरूले पनि पूजे पूजा गर्नुहुनेछ तुम्हारे आकाशको, आकाश भनेको यो नश्वर शरीर, नश्वर शरीरकै पूजा गर्नुहुनेछ, त्यस्तो महिमावान बनाइदिनु भयो।
तुम आए असल वतन।
तुम आए असल वतन, तर तपाईँहरू चाहिँ आए आउनुभएको छ, जागृत हुनुभएको छ, असल वतन आफ्नो मूल घर परमधाममा जागृत हुनुभएको छ।
तिन सब की लज्जत तुम्हें आवसी।
तिन सबकी लज्जत तुम्हे आवसी, तिन सबकी ती सबैको लज्जत भनेको आनन्द खुसियाली तुमे आवसी तपाईहरूलाई खुब अनुभव हुनेछ।
सब तले तुम्हारे जन्न।
सब तले तुम्हारे जन्न, सब भनेको सबैजना सारा जीवहरू नै, तले भनेको तल आश्रयमा, तुम्हारे इजन्न तपाईहरूकै आदेशको, इजन भनेको हुकुम या आदेशको अधीनमा सारा जीवहरू हुनेछन्।
सब बात में हित में।
ये सब बातें ले दिल में, ये सब यो सबै बातें कुराहरू ले दिल में हृदयमा धारण गर्दै,
और दिल को लिख्या अरस।
और दिलको लिख्या अरस, और अनि दिलको तपाईहरूको हृदयलाई लिख्या अरस, अरस भनेको परमधाम भनेर धामधनीले उल्लेख गरिदिनु भयो।
भिस्त करी तुम कायम।
भिस्त करी तुम कायम, भिस्त करी अखण्ड मुक्ति दिलाइदिनु भयो। तुम तपाईहरूले कायम सदा सर्वदाको लागि जीवहरूलाई पनि अखण्ड मुक्तिको स्थान दिलाउनु भयो।
होसी तामे बडा तुमे जस।
होसी तामे बडा तुमे जस, होसी हुनेछ तामे त्यसको लागि बडा भनेको ठुलो, तुमे तपाईहरूलाई जस भनेको कीर्ति ठुलो तपाईहरूको हुनेछ, कीर्ति रहनेछ।
तुम दै विश्व का ब्रह्माण्ड को।
तुम दै भिस्त अखण्ड ब्रह्माण्डको, तुम दै तपाईहरूले दिनुभएको छ, भिस्त भनेको अखण्ड बनाइदिनु भयो मुक्ति स्थान, अखण्ड मुक्ति स्थान दिनुभयो, ब्रह्माण्डलाई नै अखण्ड मुक्ति स्थानमा पुर्याइदिनु भयो।
तिनमे जरा न सक।
तिनमे जरा नसक्क, तिनमे त्यो कुरामा जरा अलिकति पनि नसक्क, अब शङ्का रहेन।
किए न बुधसे आपसे।
किए नाबुधसे आपसे, किए गरिदिनु भयो धामधनीले, नाबुधसे यो संसार झुठो संसारबाट उठाएर आपसे आफै जस्तो बनाइदिनु भयो, परमात्मा स्वरूप बनाइदिनु भयो। त्यो मुक्ति स्थानमा स्वयं परमात्मा स्वरूप गएर पूजा गर्ने बनाइदिनु भयो।
तो भी गुण जरा न देखा अक।
तो भी गुण जरा नदेख्या धनी धाम, तो भी तैपनि गुण जरा नदेख्या अलिकति पनि देख्नु भएन, धामधनीको त्यो गुणलाई तपाईहरूले तैपनि सम्झिनु भएन।
सो तुम्हें याद आवसी।
सो तुमे याद आवसी, सो त्यो कुरा तुमे तपाईहरूलाई याद आवसी स्मरण रहनेछ।
औ तुमे करसी याद।
ओ तुमे करसी याद, ओ भनेको उनीहरूले पनि तुमे तपाईहरूलाई करसी याद याद गर्नेछन्। सुरुमा भनियो सो तुमे, उनीहरूले पनि तपाईहरूलाई याद आवसी, उनीहरूको याद आउनेछ तपाईहरूलाई पनि, र उनीहरूले पनि तपाईहरूलाई खुब याद गर्नेछन्।
तुमे पूजे जिमि बक्का मिने।
तुमे पूजे जिमी अखण्ड मिने, अखण्ड जिमी भनेको त्यही भिस्त अखण्ड मुक्तिको स्थानमा तुमे तपाईहरूलाई पूजा गर्नेछन् सारा ब्रह्माण्डले नै, तारतम्य ज्ञानले ज्योति छरिदिएको हुनाले।
अजु इनका केता लोगे।
अजु इनका केता ल्योगे स्वाद, अजु अझै पनि इनका यसको यो संसारको केता भनेको कति ल्योगे लिनुहुन्छ स्वाद, यो संसारको स्वाद लिएर कतिन्जेल बसेको अझै पनि। अजु इनका केता ल्योगे स्वाद, सो तुमे याद आवसी, ओ तुमे करसी याद, तुमे पूजे जिमी अखण्ड मिने, अजु इनका केता योगे स्वाद, अजु इनका केता योगे स्वाद। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साथी प्रणाम।